स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुको लागि लिएर आइसकेको छु एउटा नयाँ भिडियो, जसमा साथीहरू अस्ति भर्खरै मात्र भएको थियो महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको लिखित इक्जाम र त्यो लिखित इक्जामको चाहिँ रिजल्ट पब्लिस भइसकेको छ र अब तपाईहरुको चाहिँ इन्टरभ्यूको डेट पनि आइसकेको छ, थाहा नै होला हैन। र इन्टरभ्यूमा चाहिँ के कस्ता क्वेसन्सहरू आउँछन् लघुवित्त सम्बन्धी भनेर चाहिँ थुप्रैजना साथीहरूको चाहिँ क्युरियोसिटी हुन्छ, प्रश्न हुन्छ, कमेन्ट गर्नुहुन्छ हैन, सपोर्ट देखाउनुहुन्छ, माया देखाउनुहुन्छ, त्यो भावनाले धेरै धेरै धन्यवाद। र त्यही कमेन्टहरूको रिप्लाई अनुसार चाहिँ यो भिडियो बनाएको छु र यसमा चाहिँ साथीहरू फुलमा नभए पनि तपाईहरुले बुझ्ने हाफ पढ्दामा तपाईहरुले चाहिँ क्वेसनहरू देख्न सक्नुहुन्छ हैन। यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिलो नम्बरमा रहेको छ आफूलाई हैन, या फेरि आफ्नो परिचय दिनुस् भनेको हो। त्यहाँ चाहिँ तपाईलाई पहिलो प्रश्न जसरी पनि घुमाउन सक्छन्, तर आफूलाई परिचय दिनुस् भनेको छ। आफूले आफूलाई दिने होइन कि आफ्नो परिचय दिनुस् भन्न खोजेको हो हैन। र आफ्नो परिचय जति सक्दो हैन अरूले बुझ्ने हिसाबको मिलाएर दिनुपर्ने हुन्छ। र त्यसपछि तपाईहरुलाई चाहिँ जुन संस्थाको तपाईहरुले दिन जाँदै हुनुहुन्छ त्यही संस्थाको बारेमा चाहिँ रहेर प्रश्न आउने हुन्छ हैन। त्यो भावनाले दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू, महिला लघुवित्त वित्तीय संस्था के हो, यसको उद्देश्य के हो भनेर रहेको छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ लघुवित्त र वाणिज्य ब्याङ्क बीच के फरक छ भनेर सोध्न सक्छन्। त्यसै गरी 4 नम्बरमा रहेको छ ग्रामीण क्षेत्रमा लघुवित्तको भूमिका के रहेको छ। त्यसै गरी साथीहरू 5 नम्बरमा रहेको छ तपाईँ यो पदका लागि किन उपयुक्त हुनुहुन्छ भन्ने कुरा चाहिँ कारण हामीले बताउनु पर्ने हुन्छ, यस्तो प्रश्न आउन सक्छ। त्यसै गरी अर्को रहेको छ प्रश्न नम्बर 6 मा आफ्नो बलियो र कमजोर पक्षहरू बताउनुहोस् भनेको छ। तपाईँ चाहिँ के के काम गर्न चाहिँ सक्षम हुनुहुन्छ, तपाईलाई त्यो चाहिँ एकदम राम्रो तरिकाले आउँछ भन्ने कुराहरूलाई चाहिँ बलियो पक्ष, जुन चाहिँ तपाईलाई गर्न अप्ठ्यारो लाग्छ, गाह्रो हुन्छ र गर्न अलि हिचकिचाउनुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईको कमजोर पक्ष हुन्छ भन्ने हो। र त्यसै गरी रहेको छ सातौँ नम्बरमा तपाईँ अहिलेभन्दा 5 वर्षपछि हैन, आउने 5 वर्षमा तपाईँ चाहिँ आफूलाई कहाँ देख्न चाहनुहुन्छ भनेर चाहिँ घुमाउँछन् कि अहिले 5 वर्ष भनेको छ, कसैले 3 वर्ष, कसैले 10 वर्ष भन्न सक्छ, किनकि तपाईँको अबको फ्युचर प्लान के रहेको छ भनेर चाहिँ बुझ्न चाहन्छ कि इन्टरभ्युअरले। तपाईँ यही संस्थामा कतिसम्म टिक्न सक्नुहुन्छ, यो क्षेत्रमा कतिसम्म टिक्न चाहनुहुन्छ, कुन सोचले आउनु भएको छ भन्ने तपाईँको लक्ष्य चाहिँ पत्ता लगाउनलाई, तपाईँको उद्देश्य पत्ता लगाउनलाई यस्ता कुराहरू इन्टरभ्यूमा चाहिँ सोध्ने गर्छन् है त। त्यसै गरी साथीहरू अलिकति लघुवित्त सम्बन्धीको प्रविधि प्रश्नहरू पनि आउन सक्छ हैन। नम्बर 1 मा त्यसलाई चाहिँ हामीले टपिक वाइजमा राखेका छौँ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ 1 नम्बरमा रहेको छ लघुवित्त संस्थाको कार्यक्षेत्र के के हो भनेर रहेको छ। त्यसै गरी दोस्रोमा छ सञ्चालन, पुँजी, बचत, ऋण, ब्याज दरहरू के कसरी काम गर्दछन् भनेर एउटा सर्कल, एउटा साइकलको हिसाबमा चाहिँ भन्नुपर्ने हुन्छ। जस्तो कि साइकल हुन्थ्यो पहिला थियो नि त, हामीले सानो क्लासमा पढेको, बादल हुन्छ, बादल पानीको रूपमा पृथ्वीमा आउँछ, फेरि पानीबाट सूर्यको किरणले गर्दाखेरि बाफ भएर फेरि बादल बन्छ। हो यसरी एउटा यो चक्र छ नि, हो त्यसै गरी यो चाहिँ सञ्चालन, पुँजी, बचत, ऋण, ब्याजदर चाहिँ के कसरी काम गर्छन् भनेर चाहिँ सोध्न खोजेको छ है त। त्यो प्रक्रिया के हो भनेर चाहिँ बुझ्न चाहन्छन् कि यो मान्छेले कतिको बुझेको छ छैन भनेर है। त्यसै गरी 3 नम्बरमा रहेको छ समूह ग्यारेन्टीमा ऋण दिने प्रक्रिया के हो भनेर रहेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कको भूमिका लघुवित्तमा के हो भनेर रहेको छ। त्यसै गरी 5 नम्बरमा रहेको छ सिआरआर र एसएलआर भनेको के हो भनेर रहेको छ। त्यसै गरी 6 नम्बरमा रहेको छ कर्जा प्रवाह गर्दा कुन कुन कुरा विचार गर्नुपर्दछ भनेर रहेको छ। त्यसै गरी 7 नम्बरमा रहेको छ एनपिए नन पर्फर्मिङ एसेट्स भन्नाले के जनाउँछ भनेर रहेको छ। त्यसै गरी 8 मा रहेको छ बिसी बिजनेस करस्पोन्डेन्ट भनेर यसको मोडल चाहिँ के हो भनेर सोधेको छ हैन। त्यसै गरी लेखा सम्बन्धीको प्रश्नहरू, लेखा ब्याङ्किङ सम्बन्धी प्रश्नहरू पनि यदि आउन सक्छन् भने त्यो के कस्तो आउन सक्छन् भनेपछि ब्याज गणना कसरी हुन्छ, सिम्पल भर्सेस कम्पाउन्डिङ इन्ट्रेस्ट के हो त्यो पनि सोध्न सक्छ हैन। त्यसै गरी 2 नम्बरमा रहेको छ ब्यालेन्स सिट र नगद पुस्तक के हो भनेर सोधेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ जनरल इन्ट्री कसरी लेखिन्छ। त्यसै गरी 4 नम्बरमा रहेको छ खाताका वर्गीकरणहरू, एसेट्स, लायबिलिटिज हैन, एक्सपेन्सेस, इन्कमहरू चाहिँ बताउनुहोस् भनेको छ हैन, या गर्नुहोस् लेखे भए नि। त्यसै गरी 5मा रहेको छ लोन लेजर भनेको के हो, यो किन आवश्यक छ भनेर रहेको छ। त्यसै गरी अर्को टपिकमा रहेको छ स्थिति व्यवहारिक प्रश्नहरू, सिचुएसनल एन्ड बिहेभियरल भन्ने रहेको छ। नम्बर 1, ग्राहक रिसाए भने तपाईँ के गर्नुहुन्छ? कहिलेकाहीँ अब ग्राहकहरूसँग कुराकानी गर्दाखेरि ग्राहक एकदमै रिसाएर आक्रोशित भएर पनि तपाईँसँग संवाद गर्न आइरहेको हुन्छ या झगडै गर्न पनि आइरहेको हुन्छ भनेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ त्यो अवस्थामा चाहिँ हैन, कसरी त्यसलाई चाहिँ ह्यान्डलिङ गर्नुहुन्छ भन्ने कुरा सोध्न खोजेको हो। र त्यसै गरी 2मा रहेको छ यदि ऋणीले कर्जा फिर्ता गर्न मानेन भने तपाईँ के गर्नुहुन्छ, उहाँबाट चाहिँ कसरी तपाईँले किस्ता असुल गर्ने या माग्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा चाहिँ तपाईँबाट उसले सुन्न चाहेको हो, बुझ्न चाहेको हो भनेर बुझ्नुपर्छ हैन। त्यसै गरी 3 नम्बरमा रहेको छ ग्रामीण महिलालाई ऋणको फाइदा कसरी बुझाउनुहुन्छ हैन, तपाईँको संस्थाबाट ऋण लिएपछि महिलालाई कसरी फाइदा हुन्छ भन्ने कुरा चाहिँ बुझाउनुहोस् भन्ने कुरा रहेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ कम्पनीको गोपनीयता र इमान्दारितामा तपाईँको सोच के छ, कस्तो छ भनेर रहेको छ। त्यसै गरी करेन्ट अफेयर्स र अपडेट्सहरूको बारेमा पनि जानकारी लिएर मात्रै तपाईँहरू चाहिँ इन्टरभ्यूको तयारीमा चाहिँ लाग्नु होला हैन। त्यसै गरी रहेको छ रिसेन्ट क्वेसन्सहरू, मानौ अहिले नेपालको गभर्नर हैन, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर को हुन्, हालको मौद्रिक नीतिको प्रमुख मुद्दाहरू के के छन्, महिला उद्यमशीलता प्रवर्धनमा लघुवित्तको भूमिका के के छन्, अब यी लगायतका अन्य धेरै प्रश्नहरू चाहिँ सम्भावित हुन सक्छन्। तपाईँहरूले चाहिँ तिनीहरूलाई खोजेर बुझेर तयारी गर्नुहोला। आजका यी प्रश्नहरू लगभग मलाई लाग्छन् 20-25वटा प्रश्नहरू हामीले यहाँ चाहिँ छलफल गऱ्यौँ। पक्कै पनि तपाईँहरूलाई चाहिँ यी प्रश्नहरू चाहिँ इम्पोर्टेन्ट छन् भन्ने लागेको होला, मलाई चाहिँ लागेकै छ इम्पोर्टेन्ट छन् भनेर, त्यही भएर तपाईँहरू माझमा लिएर आएको हो हैन। र आजको यो भिडियो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो चाहिँ कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला गाइज। फेरि पनि म तपाईँहरूलाई यस्तै प्रश्नहरू लिएर आउने नै छु। Okay, bye bye, see you in the next video. Till that time subscribe now.